कीर्तिपुरमा यतिको चाहिँ राम्रो हो, यो हामीले जसरी जति मेहनत गऱ्यौँ त्योभन्दा बढी राम्रो परिणाम चाहिँ आएको हो होइन। त्यो कारणले गर्दाखेरि स्वतन्त्रको पक्षमा नि 30% मत खस्नु यो चाहिँ जोक चाहिँ होइन। अब आलोचना गर्ने चाहिँ त्यो दम नभएको, मुटु नभएको होइन।
कुन हिसाबले स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ काठमाडौँ भ्यालीका स्वतन्त्र नागरिक अभियानका अभियन्ता आर्यन राई सर, नमस्कार।
हजुर नमस्कार। हजुर सन्चो जारो रुगाखोकी हल्का सबै सन्चै छ।
सन्चै हुनुहुन्छ? पक्कै पनि मलाई पनि खोकी हल्का लागिरहेको छ होइन।
हजुर
हो, हामी सिधै कीर्तिपुरतर्फ जाउँ होइन। यति धेरै खटियो, यति धेरै खटियो कीर्तिपुरमा, पछिल्लो समय मत परिणाम फेरि त्यो खालको आइदियो होइन।
हजुर।
मतलब सन्दर्भ भनेको चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवलाई चाहिँ हामीले सघाउनु गएका थियौँ। कन्क्लुजनमा अहिलेसम्म निस्किएको मत परिणामलाई कसरी हेर्नुहुन्छ तपाईँले? आफ्नो विश्लेषण कस्तो रहन्छ? यहीँदेखि सुरु गरौँ।
अब गेममा जित हार हुन्छ, चुनावमा जित हार भनेको यो नियम हो होइन र। अब कीर्तिपुरमा यतिको चाहिँ राम्रो हो, यो हामीले जसरी जति मेहनत गऱ्यौँ त्योभन्दा बढी राम्रो परिणाम चाहिँ आएको हो होइन। अब चाहिँ जम्मा चुनाव चिन्ह प्रचार गर्ने दिन 8 दिन हो। 8 दिनमा पनि अब त्यसको चाहिँ दिन गर्दाखेरि 4 दिन हो, 4 दिनमा एक दिन छाप्नु लाग्छ, 3 दिन हो होइन, 3 दिन हेर्नुहोस् है।
हजुर
त्यो कारणले गर्दा छोटो समयमा राम्रो प्रगति भएको छ।
हजुर,
तर सबैभन्दा त्यहाँ अलिकति समस्या के हो भन्दाखेरि नि स्वतन्त्र जो बढी भयो क्या त्यहाँ, जस्तै 75 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेसले त्यहाँ बाजी मारेको छ। उसको त एज त 75 वर्षको हो नि त। 2006 सालमा स्थापना भएको पार्टी होइन, सत्ता वरिपरि घुमेका र त्यत्रो ठुल्ठुलो सत्ता वरिपरि त्यत्रो चाहिँ सत्ताले चलाइरहेका पार्टीहरूको जम्मा उम्मेदवार 9 जना अनि स्वतन्त्रको 11 जना होइन।
हजुर हजुर।
त्यसमा एकजना नरेशजीले त सघाउनु भयो, गर्दाखेरि 10 जना। त्यहाँ के हुनु पर्थ्यो भन्दाखेरि सो त्यहाँ जनताको त कहीँ पनि दोष छैन हेर्नुहोस् है,
भनेपछि जनतालाई त्यहाँ दोष लाउने ठाउँ छैन।
ठाउँ छैन, ठाउँ छैन। कीर्तिपुरको महान जनताहरूलाई, कीर्तिपुरको महान मतदाताहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट। र त्यहाँ अब त्यहाँ चाहिँ दोष चाहिँ कस्तो भन्दाखेरि त्यो स्वतन्त्र जो हाम्रो चाहिँ उम्मेदवार थियो उहाँहरूकै दोष हो त्यो चाहिँ।
भनेपछि दोष चाहिँ कसलाई?
अब त्यत्रो त्यत्रो पुरानो पार्टीहरूको जम्मा उम्मेदवार 9 जना अनि हाम्रो तपाईँको चाहिँ अब स्वतन्त्रको तपाईँको 11 जना भएको छ। अनि त्यसमा मत नखसेको होइन क्या, मत नखसेको होइन, स्वतन्त्र कार्यकर्ता हुँदैन, तर नागरिक त स्वतन्त्र थिएछ नि त, जसले विकास चाहन्थे, समृद्धि चाहन्थे। हामीले पहिल्यैबाट भन्दा आएको अहिलेको लडाइँ कोसँग हो भन्ने कुरा क्या, अथवा प्रतिस्पर्धा कोसँग हो भन्ने कुरा हो। यहाँको दलाल, भ्रष्टाचार, देश बेचुवा, घुसखोरी, युवा बेचुवा होइन, यिनीहरूसँग चाहिँ प्रतिस्पर्धा हो नि त। देशभक्ति र अथवा देशप्रेमी र माटोको माया गर्ने र माटो बेच्ने बिचको लडाइँ हो क्या वास्तवमा भनेको यो है। त्यो कारणले गर्दाखेरि 11 जना जम्मा स्वतन्त्रमा 10 जना थिए। त्यसमा अब कति मत खस्यो भन्दाखेरि जम्मा जम्मी तपाईँको पार्टीको पक्षमा 14,600 समथिङ मत खसिया छ सिङ्गो पार्टीको पक्षमा।
हजुर,
अनि तपाईँको यतापट्टि तपाईँ स्वतन्त्रको पक्षमा हेर्नुहुन्छ भने 5,091 समथिङ मत खसिया छ। हेर्नुहोस्, मत नदिएको त होइन नि, त्यहाँ नागरिक स्वतन्त्र नभएको त होइन नि, भएको हो नि, सहयोग त गरेकै हो नि, नागरिकहरूले तपाईँको त विकास त चाहेकै हो नि। तर तपाईँको चाहिँ त्यहाँ स्वतन्त्र बढी भयो क्या, स्वतन्त्र बढी भयो। स्वतन्त्र बढी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मत कम आयो, विभाजन भयो, मोटामोटी तपाईँको मत बाँड्यो।
मत बाँडियो।
मोटामोटी तपाईँको चाहिँ सिङ्गो मैले नेपालभरिको चाहिँ चुनावी परिणाम अहिले बिहानसम्म मैले अध्ययन गरेँ, हेरेँ सबैभन्दा बढी स्वतन्त्रलाई तपाईँको चाहिँ स्वतन्त्रमा मत खसेको कीर्तिपुरमा हो।
हजुर हजुर,
अरू ठाउँमा पनि छ, अलिक कम छ होइन। सबैभन्दा बढी स्वतन्त्रको पक्षमा मत खसेको कीर्तिपुरमा हो। र कीर्तिपुरमा तपाईँको 30% स्वतन्त्रको पक्षमा मत खसिया छ, 30%, 30% हो हालेका छन् है।
30% स्वतन्त्रको पक्षमा कोल्टामा मत जनताले हालेका छन् त्यहाँ।
तर त्यत्रो 30% मत चाहिँ तपाईँको चाहिँ खेर जानु भनेको दुःख लाग्दो कुरा क्या यो। त्यसको बावजुद त्यसको बदलामा कीर्तिपुरले के पायो भन्ने कुरा नि त होइन।
ढिला सुस्ती पायो, भ्रष्टाचार पायो, अब मेरो पार्टी तेरो पार्टी भनेर त्यहाँ काम गर्छ नि त होइन। विभेदकारी दलले तपाईँको दृष्टिकोणको चाहिँ त्यो परिणाम पायो, विकासमा धेरै पछि पऱ्यो अब कीर्तिपुर होइन। त्यहाँ कम्तीमा त्यो राजमान मानवजी जो हुनुहुन्छ नि, राजमान मानवजी त्यहाँ जित्नु भएको भने नि 2 वर्षमा उहाँले भयङ्कर काम गर्थ्यो, त्यहाँ ठुलो काम गर्थे।
भनेपछि उहाँले जित्नु भएको खण्डमा किर्तिपुरलाई बनाउन सक्ने क्षमता उहाँसँग छ, त्यो भिजन छ, त्यो काम गर्न सक्ने क्षमता छ उहाँ।
हो हो, छ त्यो थियो, त्यो भिजन पनि थियो, त्यो क्यापेसिटी पनि छ उहाँसँग। उहाँ काम गरिरहेको व्यक्ति हामीले बाह्र भन्दै आएकै हो होइन। त्यो कारणले गर्दाखेरि स्वतन्त्रको पक्षमा नि 30% मत खस्नु यो चाहिँ जोक चाहिँ होइन है।
हो,
अब नेपालमा ठुलो आम जनताले परिवर्तन चाहिँ चाहेको छ, अब त्यसको लिड कसले गर्छ भन्ने कुरा क्या, लिडर को हो त?
हजुर,
अब यो लिडर चाहिँ सधैँ फ्यात्त फ्यात्त जन्मिरहँदैन। फेरि हेर्नुहोस्, एक युगमा एउटा लिडर जन्मिने हो, एउटा युगमा युगले चाहिँ लिडर जन्माउने हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ हाम्रो टिम अगाडि बढाएको छ। मेयर हर्क साम्पाङ अब हेर्नु न, अरूभन्दा फरक, अरूभन्दा तपाईँको काम गर्ने होइन। अब मेयर हर्क साम्पाङ तपाईँको हेर्नु कति जनप्रिय हुनुहुन्छ, हरेक जनतासँग उहाँ बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ, जनतासँग भलाकुसारी गर्नुहुन्छ होइन। लिडर यस्तो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि नेपाली जनताले, नेपाली नागरिकले एउटा परिवर्तन चाहिँ चाहेकै हो, ठुलो परिवर्तन चाहेको हो। तर समस्या के भइदिएको छ भन्दाखेरि यहाँ नेतृत्व त्यसलाई अर्गनाइज गर्ने कि अर्गनाइज गर्ने सङ्गठन भइरहेको छैन होइन। अब त्यसको नेतृत्व कसले गर्छ त्यो समयले बताउला। अब त्यसको लागि हामी पूर्ण रूपमा अगाडि बढाएका छौँ, अभ्यास गराएका छौँ। र तपाईँको ती समग्र अहिले हामीले संसारको तपाईँलाई मत जान्छ, संसारमै क्रान्ति नि 3% नागरिकले उठ्यो भने क्रान्ति सम्भव छ क्या है, छ। तर तपाईँको संसारमा अहिले बढी से बढी भनेको चाहिँ 5% नागरिक बढीमा है, न 3% नागरिक सत्ता पल्टाएको छ क्या संसारमा। तर किर्तिपुरमा चाहिँ नि 30% जनताहरू त्यहाँ चाहिँ पार्टीबाट रुष्ट भएको देखियो क्या। यो सत्ता अहिलेको चाहिँ जो सत्ताधारीहरू छन् यो लोकतन्त्रलाई लुटतन्त्र बनाउने, अहिले तपाईँको मल्टिपार्टी डेमोक्रेसीलाई अथवा चाहिँ बहुदलीय व्यवस्थालाई होइन दलालीय व्यवस्था बनाउने जुन अहिलेको शासकहरू छन्, यी शासकसँग रुष्ट त किर्तिपुरमा 30% देखियो। यो त चान्चुने होइन नि है, यो ठुलो विद्रोह हुनेवाला छ, हेर्नु ठुलो विद्रोह हुनेवाला छ। 30% भनेको तपाईँको लगभग लगभग तपाईँको नेपालको जनसङ्ख्याको चाहिँ त्यो दृष्टिकोणमा हेर्ने हो भने 90 लाख जनता हेर्नुहोस्, सिङ्गो नेपाललाई भोलि हेऱ्यो भने। अब मतदाता कुरा गर्दै हो भने पनि 1 करोड 5 लाख समथिङ गएको चाहिँ उपनिर्वाचन सरी 79मा चुनाव फसिएको थियो। त्यसको दृष्टिकोणले हेर्दाखेरि पनि झन्डै झन्डै तपाईँको 30% भनेको 35 लाख मतदाता हो है। जम्मा एमालेको समानुपातिक भोट कति 28 लाख होइन। उसको विपक्षमा चाहिँ स्वतन्त्रहरू चाहिँ अर्गनाइज भएर एउटा सङ्गठित भएर लाग्ने हो भने नि 35% 35 लाख समथिङ चाहिँ समानुपातिक मत खस्ने सम्भावना छ। यसको मतलब तपाईँको चाहिँ एमालेको 28 लाख हुन्छ, एमाले पनि ठुलो पार्टी बन्ने हो होइन। अनि त्यसमा फेरि स्वतन्त्र त्यता स्वतन्त्रको चाहिँ व्यवस्थित गर्दै गर्दाखेरि तपाईँको एमाले गर्छ, काङ्ग्रेसले गर्छ, माओवादी एडिसीहरू सबै पार्टी गर्छ नि त है। त्यो कारणले गर्दाखेरि एउटा ठुलो नेपालमा चाहिँ नागरिकहरू अहिलेको सत्ताधारीहरूसँग रुष्ट छन्, भ्याङ्गो रुष्ट छन्। त्यो तपाईँ पनि हुनुहुन्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ त हुनुहुन्न नि त होइन र? तपाईँहरू कोही पनि सन्तुष्टि हुनु छैनौँ यो अहिलेको चाहिँ सत्ता, अहिलेको चाहिँ सरकारसँग है। त्यो कारणले गर्दाखेरि हामीले एकछिन काट्नुपर्ने भयो त। यो तपाईँको चाहिँ अब नेपालमा एउटा चाहिँ नागरिकहरू रुष्ट भएका छन्, यसलाई अब सङ्गठित बनाएर लानुपर्छ होइन। र तपाईँको चाहिँ हामी कोही पनि सन्तुष्टि छैनौँ। अब हेर्नु न, यो देश यस्तो बनाइदियो कि हर तरिकाले तपाईँको चाहिँ पराधीन अथवा चाहिँ पराधीन विचारमा आत्मनिर्भर हुनुपर्ने मुलुक बनाइदियो क्या है।
हजुर,
हामी गोर्खालीको सन्तान है, कहिले नझुकेको देश यो। गोर्खे भन्दाखेरि संसारमा शिर उच्च हुन्छ होइन र? कुनै कुनै समय गोर्खाली जन्मने देश भन्थे नेपाललाई, आज त मजदुर जन्मने देश भन्छ यो देशलाई है। त्यो भएको कारणले गर्दा देशको अवस्था गम्भीर र नाजुक अवस्थामा छ। हामी सबैजना जाग्नुपर्छ, सङ्गठित हुनुपर्छ। र किर्तिपुरमा चाहिँ फेरि म भन्न चाहन्छु, धेरै सामाजिक सञ्जालतिर किर्तिपुरको नागरिकलाई गाली गरेको देखियो। बरु त्यो उम्मेदवारलाई अलिअलि गाली गर्नु ठिक होला होइन, जो स्वतन्त्र एक नभए त्यसलाई गाली गर्नु ठिक होला, तर त्यहाँको जनतालाई गाली म औचित्य देख्दिनँ। हेर्नुहोस्,
हजुर। भनेपछि त्यहाँनिर धेरै स्वतन्त्र उठेकै कारणले गर्दाखेरि किर्तिपुरका जनताहरू हारे।
हो हो
आज राजमान हार्नु भनेको त किर्तिपुरका जनताहरू हार्नु बराबर स्वतन्त्रहरू हारे होइन।
स्वतन्त्रहरू हारे, स्वतन्त्रहरू हारे, स्वतन्त्र
तर अघि भर्खरै के थाहा भयो भने दलको पनि जति मत आउनु पर्यो त्यो घटेको भनेको चाहिँ पहिलाको भन्दा अझ झन्झन घट्दै गरेको भने चाहिँ जसरी तपाईँले अघि भन्नुभयो।
हो। पहिला 31,000 मतदाता हुन्थ्यो त्यहाँ, यसपालि 21,333 खसे। नेपाली काङ्ग्रेसले 5,334 मतले जिते। पहिला तपाईँ 8-9 हजार कतिले जिते भन्थे होइन, तपाईँको चाहिँ यसपालि पहिला 26,000 समथिङ मत खसिएको थिए। त्यो भोट हाल्नै मन लाग्दैन हजुर, कसलाई भोट हाल्नु मन लाग्छ भन्नु नि, त्यो त बाध्य भएर त नेपालमा नो भोट सिस्टम हो भने नि, त्यो व्यवस्था लागू गऱ्यो भने नि 80% मान्छेले भोट हाल्दैन, पार्टीको कार्यकर्ताले भोट हाल्दैन, कुरा छोडिदिउँ न, पार्टीकै कार्यकर्ताले आफ्नो नेतालाई भोट हाल्दैन। नो भोट सिस्टम हो भने यहाँ नो भोट सिस्टमको व्यवस्था नभएर त हजुर को चाहिँ खुसी छ होइन र? अब एउटा चोरले अर्को चोरलाई छान्नु परेको छ, अब कुन चाहिँ चोर अलिक कम हो भन्ने मात्रै हो क्या। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भएकोतिर राखिदिउँ होइन, अनि अहिलेको स्वतन्त्र उम्मेदवार हाम्रो चाहिँ साम्पाङ, मेयरहरूको साम्पाङ, बालेन शाह अनि गोपी हमाल राखिदिउँ। अनि त्यो चाहिँ चुनाव चुनाव भन्दा पनि जनमत सङ्ग्रह गरौँ न, कसको पक्षमा जनता छन् त? स्वतन्त्र पक्षमा छ नि त होइन र? अहिले यस्तो अवस्था बनिसक्यो कि तपाईँको चाहिँ देशमा नो भोट यो व्यवस्था भइदियो भने 85% मत हाल्थे। अहिले पनि तपाईँको चाहिँ केपी ओली प्रचण्ड ठिक कि बेठिक भन्नेमा चाहिँ मत हाल्यो भने नि 95% नागरिकले बेठिक भन्छ। के गर्ने, अहिलेको दलीय जुन तपाईँको चाहिँ अब यो सांसदीय व्यवस्थाको कारणले उनीहरूले प्रधानमन्त्री राष्ट्र प्रमुख बनाएका छन् है, त्यो कारणले गर्दाखेरि नागरिकहरूले एउटा नयाँ क्रान्ति चाहिएको छ, नागरिकहरूले परिवर्तन चाहिएको छ। तर यहाँको जुन चाहिँ अहिलेको चाहिँ भनौँ न अब यो सांसदीय व्यवस्थाको कारणले गर्दाखेरि यो भइरहेछ। र हामीले एउटा चाहिँ नयाँ बनाउँदाहरूले पनि त्यसमा चाहिँ हामीले भन्नै पर्छ होइन, नयाँ बनाउँदाहरूले पनि पुरानोलाई चाहिँ तिमीभन्दा म ठिक भन्नु खोजेँ हो नि त। जस्तो अहिले राजसभाको थोरै चर्चा गरौँ यसमै, राजसभाले तिमीभन्दा पुरानोभन्दा म ठिक भन्दै थिएँ, तर उनी पनि ठिक त भएन नि त, ठिक त गरेन नि त होइन।
हजुर।
त्यो कारणले गर्दा नयाँ भन्नेहरूलाई पनि गाह्रो छ। र नयाँ भन्नेहरूले एउटा नयाँ तपाईँको विद्रोह अथवा क्रान्ति एउटा जनआन्दोलनको नेतृत्व नगरेको कारणले गर्दाखेरि पनि पुरानो भन्नेले यहाँ ठाउँ लुटिरहेको छ। फरक यति मात्रै हजुर, अरू के पनि होइन।
अब यो ठाउँ ठाउँमा हामी चुनाव आउँदै गर्दा उठाउन त उठाउँछौँ होइन, सङ्गठनको हिसाबले अलिकति कमजोर भएर पनि हामी चाहिँ अलिकति पछाडि पर्छौँ कि हाम्रो पक्षमा चाहिँ मत कम झर्छ कि भन्ने खालको कुरा त्यो त लाग्छ तपाईँलाई?
त्यो त हो स्वतन्त्रको त स्वतन्त्रको त समस्या त्यही हो, हामीले बाह्र भन्दै आएको नि। अब उनीहरूको चाहिँ क्याडर हुँदैन, कार्यकर्ता हुँदैन होइन, त्यहाँ चाहिँ अब कुनै सङ्गठनै हुँदैन, कसरी जित्ने धन्न नि। त्यो त जनताहरूले तपाईँको चाहिँ यो यस्तो नि संसारमै स्वतन्त्र त तपाईँको चाहिँ त्यो नेतृत्वहरूसँग असन्तुष्टि भएपछि नै स्वतन्त्र ठाउँ पाउने हो, न त कहाँ पाउँछ, पाउँदै पाउँदैन नि। यो अब चाहिँ सङ्गठन पनि छैन, केही पनि छैन। धन्न तपाईँको आम नागरिकहरूले विकास र समृद्धि र परिवर्तन चाहेको हुँदैन भने यिनीहरूले अहिले स्वतन्त्रले मत पाएको न त कहाँ पाउँथ्यो, पाउँदै पाउँदैन नि, पार्टीकै उसले चाहिँ बन्छ नि, त्यस्तो छ। र तपाईँले भने चाहिँ स्वतन्त्र त हाम्रो चाहिँ सङ्गठन नभएको कारणले गर्दाखेरि पनि, स्वतन्त्रको विशेष सङ्गठन नभएको कारणले गर्दाखेरि पनि र चुनाव चिन्ह सङ्गठन त्यो नभएको कारणले गर्दाखेरि पनि स्वतन्त्र हार्नुको पछाडि कारण चाहिँ यो हेर्नुहोस्।
जस्तो आज हामीले बिहानै मात्रै राजमान मानव हाम्रा स्वतन्त्र उम्मेदवार हाम्रो दाइलाई भेट्यौँ उहाँकै निवासमा, निजी निवासमा होइन।
हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो अब आउने अब अहिलेका चाहिँ नि हाम्रो नेतृत्व पङ्क्तिले यदि कीर्तिपुरको लागि राम्रो गर्छ भने राजमान मानव बस्छ अथवा उहाँहरूलाई सघाउँछ होइन। यदि चाहिँ नि उनीहरूले गरेन भने फेरि अर्को 84मा चाहिँ राजमान मानव आउनुपर्छ भन्नुभयो होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ हौ, राजमान मानवज्यूको चाहिँ जुन स्वभाव छ नि, उनी काम गर्ने मान्छे हो। पहिलो नम्बर उनी भ्रष्टाचार गर्दैनन्, काम गर्छन्, इमान्दारी छन्, उनी सिधा बोल्छन् होइन, चुपचाप काम गर्ने मान्छे हो।
चुपचाप काम गर्ने मान्छे हो,
त्यत्तिको मान्छेलाई चाहिँ 84मा उठ्नु नचाहे पनि त्यहाँको जनतालाई उठाउनुपर्छ हौ।
उल्टो जनताले उठाउनुपर्छ।
उल्टो आग्रह गरेर हुन्छ कि कसरी गरेर हुन्छ, हार गुहार गरेर हुन्छ होइन, उहाँलाई चाहिँ 84मा उठाएर मेयर बनाउनुपर्छ, ठुलो विकास गर्छ। यो 2 वर्षमा त्यहाँ मलाई लाग्छ कीर्तिपुरको हामी गल्ली गल्ली गयौँ, तपाईँहरू पनि गयौँ, हामी फिल्ड रिपोर्ट पनि गऱ्यौँ होइन। त्यहाँ कति फोहोर थियो भन्नुहोस् त बाटो। अब भन्नु न, धन्न तपाईँको ताप्लेजुङ सङ्घसभा हो भने तपाईँहरूको होइन, सङ्घसभामा माथि सोलु खोटाङमा धन्न रोड पुग्यो हो नि हजुर। तपाईँ त्यहाँ कीर्तिपुरमा देख्नु भएन बाटो कसो छ होइन, बाटो कसो छ?
विकट विकट होइन,
जो चाहिँ काठमाडौँको सङ्घीय राजधानी होइन, सयौँ वर्षदेखि यहाँ चाहिँ शासकहरूले चाहिँ शासन गरेको ठाउँ हेर्नुहोस् त, आफ्नो घरको वरिपरि हो नि त, परोसो बारी हो नि त शासकको लागि यो हो क्या।
फोहोरमा
त्यस्तो ठाउँको विकास हेर्नुहोस् त, त्यहाँको बाटो कस्तो छ, पानी धारा बत्ती कस्तो छ, यो तार व्यवस्थापन, लाइनको तार कस्तो व्यवस्थापन छ, बाटोमा कति फोहोर फतिङ्गार छ होइन। अनि हामीमाथि के विकास खोज्ने भने क्या, त्यो कारणले गर्दा कामै गर्नको लागि भए पो राजमान मानव जस्तो मान्छे ल्याउनुपर्छ हौ।
तर त्यहाँ अब यसपालि पनि धेरै उम्मेदवार भएको हुनाले गर्दाखेरि जनताहरू अलिकति ढुलमुलिए भोले होइन, उहाँ नै राम्रो होला अथवा कसैले अब भोट माग्न जाँदाखेरि म यस्तो उस्तो त पक्कै पनि भन्नुहुन्छ होइन, जनताहरूले अलिकति चिन्न नचिन्दा पनि यो हालत भएको हो कि भन्ने लाग्छ
हजुर। समस्या चुनाव चुनावको त हो त, अघि नै मैले भने नि तपाईँहरूलाई, जम्मा तपाईँको 72 घन्टा हो समय, 8 दिनको समय हुन्छ, एक दिन छाप्दाखेरि 7 दिनमा झरीको होइन, अनि त्यसमा दिन रात काट्दाखेरि 3.5 दिन रहेछ होइन र, अनि दिन काट्दाखेरि 3.5 दिन हो, त्यो 72 घन्टा तपाईँको चाहिँ 72 भने पछाडि त कति हो भने 80 घन्टा त हो नि त।
अनि
अनि त्यसमा के गर्ने?
बाँकी मौन भइहाल्छ, मौन जारी भइहाल्छ।
अनि 80 घन्टामा चुनाव चिन्ह कसरी पुऱ्याउनु सक्ने? त्यसो हुँदा हुँदा तपाईँको चाहिँ त्यत्रो मत खसिएको थियो भने एक महिनाको समय भने के हुन्थ्यो? र तपाईँको अरू कुरा त्यहाँ के होइन कि स्वतन्त्रहरू त्यहाँ चाहिँ जस्तै हाम्रो राजमान मानवजीको 2036 मत आए, यता हाम्रो कवीरको 1300 अलिक बढी समथिङ क्रस छ, उता हाम्रो दिनेश अधिकारीको 900 समथिङ कति छ है। अब नरेशजी उहाँले चाहिँ हाँप्नु भएको हो नि त, र उहाँले चाहिँ तपाईँको चाहिँ अर्को अथवा चाहिँ राजमान मानवजीलाई समर्थन गर्दा पनि उहाँको पक्षमा 41 मत खसिया छ।
ओहो
जसले नरेशजीले चाहिँ राजमान मानव समर्थन उहाँको चाहिँ चुनाव 41 मत खसिया छ भने पछाडि जनता त सबैले हाल्नु खोजे हो, चुनाव थाहा नभएको हो नि त, त्यो समस्या त्यहाँ हो।
थाहा नभए
तपाईँको चाहिँ अरू होइन राजमान मानव र त्यो हाम्रो कवीरजी मध्ये एक भइदिनु भएको थियो भने नि बहुमतले जित्थे।
हजुर
त्यसमा दिनेश अधिकारीजी पनि जोड दिनुभएको थियो भने दुई तिहाईले जित्थे हेर्नुहोस्। किन भन्दाखेरि त्यसमा चाहिँ जन खर्च बढी, जस्तै तपाईँको चाहिँ अब 11 जना लड्दाखेरि 11 चुनाव चिन्ह प्रचार गर्नु पऱ्यो नि त, परेन?
पऱ्यो
11 चुनाव चिन्ह प्रचार गर्नु पऱ्यो।
पऱ्यो
अनि कति समस्या त होइन, 11 चुनाव चिन्ह प्रचार गर्दाखेरि त 11 किसिमको चाहिँ शक्तिहरू त्यहाँ परेको भए, तर सबै 11 किसिमको त्यो शक्तिहरू एक भएर एउटा चुनाव चिन्ह प्रचार गर्दाखेरि के हुन्थ्यो, दुई तिहाईको बहुमत जित्यो है।
अनि
तर तपाईँको 11 किसिमले चाहिँ त्यो 11 किसिमको चुनाव चिन्हहरू झन्डै 72-80 घन्टा प्रचार गर्दा गर्दाखेरि 5091 भोट भनेर सानो हो त, सानो होइन नि त स्वतन्त्रको पक्षमा होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ ती चिजहरू मिल्दै थियो भने नि स्वतन्त्रको पक्षमा चाहिँ मजाले तपाईँको चाहिँ मत आउँथ्यो, जित्थ्यो र कीर्तिपुरको विकास पनि हुन्थ्यो। तपाईँलाई म थोरै कुरो स्मरण गराउनु पऱ्यो, जस्तै कि चाहिँ इलामको विषयमा तपाईँलाई म थोरै भन्न चाहन्छु। इलाममा जो मिलन लिम्बू हुनुहुन्थ्यो नि, मिलन लिम्बूले स्वतन्त्रमा यता रासपामा नगइकन उहाँले डकेन्द्र थेगिमजीलाई मात्रै समर्थन गर्दै आएको थियो भने नि
सम्भावना त के उहाँले जित्नुहुन्थ्यो
होइन, डकेन्द्र थेगिम जित्थे, त्यो माहौल र सन्देश राम्रो जान्थ्यो नि त होइन, र तपाईँको जित्थे। त्यस पछाडि तपाईँको चाहिँ 84मा फेरि त्यो मिलन लिम्बू जो युवा हुनुहुन्छ नि एकजना साथी, उहाँ सांसद हुन्थ्यो हौ होइन, किनभने देख्थ्यौँ त्यति बेला मैले भनेको पनि थिएँ मिडिया मार्फत भने प्रत्यक्ष भेटेर भनौँ भनेको त्यो समय मिलेन क्या त्यति बेला।
उहाँ, त्यो देख्नुहुन्छ तपाईँहरूले?
कम्तीमा जनताले त मूल्याङ्कन गर्छ नि।
ओहो
यसपालि त्यहाँ चाहिँ हाम्रो राजमान मानवज्यूले हाम्रो कवीरजीले सघाइदिएको थिएन नि, कीर्तिपुरको जनताले आँखा यसो चिम्लेर घरमा चाहिँ यसो चाहिँ होइन तपाईँको चाहिँ जो जो लापा भन्दै मात्रै बसेको भने कवीरजी 84मा सांसद हुनुहुन्थ्यो क्या है।
पक्कै पनि राजमान उहाँ दाइले सघाउनुहुन्थ्यो मलाई त।
सपोर्ट अब उसले सघाइहाल्थे अनि जनताले माया गर्छ नि हौ, यतिको त्यागी, यतिको चाहिँ युवा मान्छे, यतिको राम्रो मान्छे, बुझ्ने मान्छेले त सब सपोर्ट गर्नुपर्छ भने गरिहाल्थ्यो नि होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब न तपाईँको चाहिँ के राजमान जिते न कवीर जिते होइन र। त्यो कारणले गर्दाखेरि कति कुरा राजनीति यस्तो कुराहरू चाहिँ राजनीति गर्ने अहिलेको मान्छेले बुझ्दैन कि यस्ता कुराहरू। कवीरले त्यो कुरा बुझिदिएको थियो भने अथवा उसले समर्थन गरिदिएको थियो भने 84मा त मान्ने भइहाल्थ्यो नि। र कवीर त्यतिकै युवा मान्छे होइन, अब राजनीति गर्दै जाँदै गर्दाखेरि 84मा सभा अथवा सांसद भयो, सभासद भयो, तपाईँको चाहिँ 90मा त मन्त्री भइहाल्थ्यो नि, देशको विकास गर्ने अवसर मिल्थ्यो नि, अपर्च्युनिटी पनि हो नि त होइन र। अहिले जस्तै हामीले चाहिँ गर्छु भन्दा पनि ठाउँ पाएको छैन नि त होइन, किनभने त्यो हामीले इलेक्सन पनि लडेको छैनौँ पहिलो कुरो त।
ओहो,
अर्को कुरो हामी जतिको मान्छेको त काम गर्छौँ नि होला, तपाईँको भनाइ आहा तपाईँको पुरै चाहिँ ठुलो परिवर्तन नहोला, तर ठुलो एउटा किसिमको तपाईँको काम त हामी गर्न सक्छौँ नि त, किनभने हामीसँग इमान्दारिता छ र हामी आफै काम गर्छौँ नि त होइन र। त्यो कारणले गर्दाखेरि राजमान दाईलाई चाहिँ उहाँले समर्थन गरिदिनु पर्थ्यो क्या, अथवा स्वतन्त्र एक हुनुपर्थ्यो, 84मा राम्रो माल थियो, त्यस्तो छ अवस्था।
हजुर हजुर। अब मेयर हर्क साम्पाङले अहिलेसम्म दुई ठाउँ उठाउनु भएको छ उहाँले, साँच्चीकै मजाले लागेर हो भने इलाम र किर्तिपुरै हो। तर उहाँले उठाउनु भएको, समर्थन गर्नुभएको, उठाउनु भएको भन्दा पनि उहाँले समर्थन गर्नुभएको उम्मेदवारीले अहिलेसम्म नजित्दाखेरि निकै बाहिर हल्ला पनि भइरहेको छ होइन, आलोचना पनि भइराखेको छ।
आलोचना भएछ भनेर सुन्छु म, त्यति सुनेको छुइनँ।
यसलाई कसरी लिनुहुन्छ तपाईँले? खास
अब आलोचना गर्ने हो चाहिँ त्यो दम नभएको, मुटु नभएको होइन, पराधीन विचार बोकेको, स्वाधीनता नबुझेको, देश नबुझेको, तपाईँको चाहिँ त्यो माफियाहरूको चाहिँ रोग लागेकाहरू चाहिँ तिनीहरू हुन् होइन, रोगी हो क्या तिनीहरू, देशको माया नबुझ्ने रोगीहरू हो।
कुन हिसाबले आलोचना गरिरहेका छन्?
अब मेरो हर्क साम्पाङ चाहिँ कस्तो भनेदेखि दम भएको होइन, त्यो चाहिँ हुन्छ नि दम छ भने आइज भन्छ नि होइन, उहाँ चाहिँ तपाईँको चाहिँ भिर्न खोज्ने, आँट भएको, प्र्याक्टिस गर्न खोज्ने, नयाँ कुरा गर्न खोज्ने, लड्न खोज्ने, त्यो हो नि त, सङ्घर्ष गर्न खोज्ने। ल भनौँ न, मेरो हर्क साम्पाङ जस्तो अरू कसैले सकेको छ? छ नि त, अरू पनि छन् त पपुलर मेयरहरू छन्, छैन त? कोही सके त दम हुनु पऱ्यो नि त होइन र। अरे चुनावमा इलेक्सनमा हार जित नहुने भन्ने कुरा हुन्छ भने जहाँ पनि जित्नै पर्छ भन्ने धारणा राख्नु पनि त राम्रो त होइन होला नि त, त्यो त तानाशाही होला नि त होइन र। जनताले मत दिँदा जनताको कुरा हो नि त, जित्नै पर्छ भन्ने धारणा राख्नु पनि त राजाहरूको के, राजाको चाहिँ हिजो बोली नै शासन हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि मेरो हर्क साम्पाङले जे गर्नुभएको छ नि धेरै राम्रो गर्नुभएको छ, हार जित भन्ने हुन्छ। उहाँले तपाईँको चाहिँ जुन किसिमको यति अभ्यास गर्नुपर्छ नि, ठुलो यो चाहिँ सम्मानजनक साहस गर्नुभएको, यो ठुलो साहस हो, यतिको साहस हुनु पऱ्यो नि। अब यहाँ मनमुटु नभएकाहरू ए मरणचिसीहरूले तपाईँको चाहिँ मेयर साहब हर्क साम्पाङको न्यु खोजेर हुन्छ त होइन। त्यो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने हो क्या, उसको तपाईँको चाहिँ गरेको चाहिँ जुन हुन्छ नि साहसलाई हेर्ने हो नि होइन र। कुनै चिज अब लड्ने उठ्ने त भइहाल्छ नि जिन्दगीको यात्रामा, कति ठाउँ ठोकर खाइन्छ, कति ठाउँ लडिन्छ, कति ठाउँ उठिन्छ होइन र।
हारजित हुन्छ। ओहो,
त्यो कारणले गर्दाखेरि यसमा धेरै क्यार फेरफेर गर्नु पर्दैन क्या, यसमा बोल्नुपर्ने कुरै होइन। हार जो साहस हो त्यसले चाहिँ सम्मान गर्नुपर्छ, किनकि हर्क साम्पाङलाई त्यहाँ हर्क साम्पाङ मेयर बन्छु भने हो होइन नि त, होइन नि।
होइन, त्यो त होइन,
हर्क साम्पाङ किर्तिपुरका सांसद बन्छु भने हो, त्यो पनि होइन।
होइन त,
अर्कोचोटि म किर्तिपुरमा चुनाव लड्छु भने हो, त्यो पनि होइन।
त्यो पनि होइन।
अनि किन चाहिँ साम्पाङले चाहिँ त्यहाँ समर्थन गरे त? देशको माया भएर हो नि त होइन र, किर्तिपुरको विकास चाहिएर हो नि त होइन र।
ओहो,
अनि त्यति जब नबुझ्ने फ्याउरोहरूले विरोध गरेर हुन्छ भने जसले तपाईँको चाहिँ यो देशमा प्राचीन विचारको रोग लागेको छ नि, ती रोगीहरूले चाहिँ त्यो दृष्टिकोणले हेर्छन् क्या। यी सबै है, सबै यो रोगीहरू हो।
तर यहाँ भाष्य चाहिँ कस्तो सिर्जना गरिराखेको छ भने
त्यो रोगी सुन्नु न, त्यो भाषा चाहिँ देशको निर्माण गरोस् कि हर्क साम्पाङ जहाँ गए पनि अलैँची लाग्ने भयो, हार्ने भयो, सक्दैन, जनसमर्थन रहेन रहेछ, कमजोर हो, कमजोर भयो भन्छ नि तिनीहरूले।
त्यो भाष्य यिनीहरू चाहिँ भ्रम हो यो।
भन्ने नै यही हो त। एउटा रोग लागेको मान्छेले के बोल्छ भन्नु न, के बोल्छ? एउटा तपाईँलाई म भन्छु, कुनै पनि तपाईँको चाहिँ सरल रोग लागेको मान्छेले के निकाल्छ? अर्को छिमेकीसँग चाहिँ सुतेको खण्डमा, उठेको खण्डमा होइन, चाहिँ कुनै सहभाग सहकारी गरेको खण्डमा के हुन्छ भन्नुहोस् त? उसले रोगै सार्ने हो नि त होइन र। त्यो बोल्ने नै त्यो कामै छ त्यति हो त। अनि त्यो अनि के त्यो भएको कारणले गर्दाखेरि यो प्राचीन विचारको रोग लागेकाहरू, भ्रष्टाचार गर्न पल्किएकाहरू होइन, यहाँ थिचोमिचो विभेदको दृष्टिकोणले हेर्नेहरू, विभेदकारीहरूलाई चाहिँ त्यो अब त्यो रोगै त्यस्तो लागेको छ त के गर्ने त? उनीभित्र भएकै त्यो छ त। यहाँ राम्रो मान्छेलाई कसरी पछार्ने, कहाँ कहाँ लुट्नु पाइन्छ, कता कता ठग्नु पाइन्छ, कता कता कमिसन खानु पाइन्छ, भए देशै बेचिदिउँ क्या हो आफ्नो स्वार्थको लागि होइन, देशै बेचिदिउँ क्या हो।
हो,
अब देशै बेच्दा पनि यहाँ भइरहेछ होइन र। अनि देश बेच्दाखेरि ताली पड्काउने मान्छेहरू यहाँ, अनि तिनले अरे कामै विरोधीको काम, कामै उसको विरोध गर्ने हो होइन र। अर्को साहस हुनु नि त, दम्ब हुनु नि त, जसले विरोध गर्छ तिनले पनि गर्नु सक्नु पर्यो नि त। देशको लागि सिङ्कोना भाँच्ने, होइन? हुनु त हाम्रो देशको भाष्य नै कसो छ भन्नु न, देशको तीन पाने नेपाली नागरिक उत्पादन गरेको देशको उत्पादनमा बनेको तीन पाने खाने चाहिँ जरिया खाते के के भन्छ नि, पाखे, होइन?
जडिया अहो गाली शब्द नै प्रयोग गरिदिन्छन्।
मैले बोलिदिइहालेँ, अब तपाईँको चाहिँ उयो नहोस्, त्यसरी बोलिन्छ हो। अनि जसले आफ्नो देशको पैसा बाहिर पठाइरहेको छ अनि विदेशीलाई दिन्छ, अनि विदेशीले बनाएको विदेशीले उत्पादन गरेको ब्रान्डेड खाने मान्छे हिरो स्मार्ट होइन, के के हो त्यो स्तर उच्च उच्च स्तरको, त्यस्तो भन्ने त्यस्तो भाष्य निर्माण भएको देशको अवस्था छ।
त्यस्तो भाष।
अनि यिनले बुझेको के भन्नु न, अहिले विरोधले बुझेकै के, अझै ठग्नु पाए भइहाल्थ्यो, आफ्नो निजी जीवन राम्रोसँग चलाउनु पाए भइहाल्थ्यो भन्ने खालकोले गाली गर्ने हो, त्यो ठुलो कुरो होइन, त्यसलाई ठुलो रूपमा लिनु हुँदैन होइन। फेरि उहाँले त्यति गाली पनि गरिदिनुपर्छ, के गाली नगर्दै फेरि हर्क साम्पाङको सब चर्चामा आइरहन्छ त, आउँदैन नि त। सबैले हर्क साम्पाङ ठिक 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 मात्रै भनिदियो भए त बेठिक भन्ने पनि हुनुपर्छ क्या, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ है। तर तपाईँको चाहिँ देशलाई माया गरौँ, म सबैलाई भन्छु देशलाई माया गरौँ, देश रहे हामी रहने हो होइन र?
हजुर,
देशको विकास भए सबैले सुख शान्ति पाउने हो, आउने सन्ततिले पनि पाउने हो। ठिक छ, अहिले चाहिँ कोही मान्छेसँग टन्न सम्पत्ति कमाएकोले निजी जीवन राम्रोसँग होला, भोलिको देशै बिग्रिँदा गयो त देशमा ऊ रहने अवस्था आउँदैन नि त, आउँछ आउँदैन नि त।
त ती सम्पत्तिहरूको के काम होइन?
त्यो कारण देशलाई माया गरौँ, के काम त्यो भए कारण देशलाई माया गरौँ होइन। र विरोधीहरू चाहिन्छ, विरोधी चाहिन्छ भने त्यो कहिलेकाहीँ म यसो हेर्छु क्या कमेन्टमा, म रिप्लाई चाहिँ दिनु पाउँदिनँ, साह्रै तुच्छ तरिकाले बोलिरहेको हुन्छ क्या होइन।
अति नै त्यो त अतिदेखि अति चारो गरेर
हो हो, अब भन्नु न, हर्क साम्पाङले न भ्रष्टाचार गरेको छ छैन, हर्क साम्पाङले राज्यको त्यत्रा ठुल्ठुलो तपाईँको चाहिँ खर्च दोहन गरेको छ, अहिले केपी शर्मा ओली भ्रमण गएको छन् छैन। अब यिनको खर्च भनेको चाहिँ 10 करोडभन्दा माथि होला, के हर्क साम्पाङले त्यो गरेका छन्? त्यो पनि छैन, छ त छैन नि त होइन। हर्क साम्पाङले कसैले विरोध गरेको छ, यो जाति त्यो जाति त यो त्यो धर्मले विरोध गरेको छ, त्यो पनि छैन। अनि किन विरोध गर्ने भने क्या? अब गेममा त भाग लिनु पाइहालिन्छ नि त। त्यसरी त के हर्क साम्पाङ त्यहाँ एक भोट ल्याउने पनि छ नि त। मैले दुई तिन ठाउँ हेरेँ, स्वतन्त्रमा 2 भोट ल्याउने पनि रहेछन्। यो हाम्रै किर्तिपुरमा 5 भोट ल्याएको छ भन्नु नि त भाइ, स्वतन्त्रले किर्तिपुरमा स्वतन्त्रले 5 भोट ल्याएका छन् होइन। अब त्यसलाई गएर भन्ने त तेरो त कामै रहेन यस्तो होइन, तिमी त यहाँ तिमीले त के अस्तित्व रहेछ भने तिमीले खिजाउने त भएन नि त, त्यसलाई खिजाएर गिजाएर भयो त भएन नि त। जुन उसले साहस गरेको छ त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। 5 भोट त ल्यायो नि त, सम्मान त गर्यो नि त, देश बनाउँछु भने आँट त गर्यो नि त, अरे होइन र? ऊ कम्तीमा देश बनाउँछु भने पहिला चाल्नु त खोज्यो नि त, साहस त गर्यो नि त, त्यही सम्मान छ हेर्नुहोस्। किर्तिपुरमा जो जसले साहस गरेका छन् तिनलाई सम्मान छ मेरो, हेर्नुहोस् है। त्यो साहस गर्नुपर्छ, नगरिकन हुँदैन।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही हो, देशलाई माया गरौँ, देश बने हामी बन्छौँ, देश रहे हामी रहन्छौँ, देश नरहे कोही पनि रहँदैन। त्यो कारणले गर्दा देशलाई माया गरौँ होइन, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, देश त्यसै बन्छ। र हामीले अधिकारको कुरा मात्रै होइन, आफ्नो कर्तव्य पनि पालना गरौँ। धन्यवाद।
हस्, thank you very much.